काठमाडौंमा खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मंगलबारदेखि सुरु हुने गरी खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न लागि जानकारी गराइएको हो। पानीको स्रोतलाई जोगाउन तथा अभाव हुन नदिने मूल उद्देश्यका साथ काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने निर्णय लिएको Society of Public Health Engineers Nepal सोफेनका अध्यक्ष रामदीप शाहले जानकारी दिनुभयो।
स्वच्छ पानीको स्रोतलाई जोगाउने, पानीको अभाव हुन नदिन, पानीलाई मानव समाजको समुन्नतिमा उपयोग गर्ने, पानीका माध्यमबाट वातावरण संरक्षणमा योगदान पुर्याउने र जलवायु परिवर्तनका असरबाट नेपाल र नेपाली जनतालाई जोगाउने बृहत तथा दूरगामी महत्त्वको उद्देश्य राखेर जनस्वास्थ्यको क्षेत्रमा कार्यरत इन्जिनियरहरूको संस्था सोफेनको अग्रसरतामा नेपाल इन्जिनियर्स एसोसिएसन र खानेपानी तथा ढल निकास विभागको संयुक्त आयोजनामा खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी 3 दिवसीय अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको हो।
सम्मेलनमा 20 राष्ट्रका करिब 500 जना विज्ञहरू सहभागी हुनेछन्। विभिन्न 15 विषयका 116वटा कार्यपत्र प्रस्तुत हुने सम्मेलनमा खानेपानी तथा सरसफाई कार्यालयका इन्जिनियरहरू अनिवार्य सहभागी हुने व्यवस्था मिलाइएको छ। सम्मेलनको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्ने कार्यक्रम तय गरिएको छ।